चितवन क्षेत्र नम्बर 2 की नेपाली कांग्रेसकी उम्मेद्वार मीना कुमारी खरेलले स्थानीयको समस्या समाधानका लागि आफू निर्वाचनमा होमिएको बताएकी छिन्। प्रेस युनियन चितवनले आज चितवनमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा खरेलले आफूले गरिब, असहाय महिला, बालबालिकाको क्षेत्रमा काम गर्दै आएको र स्थानीय समस्या सबै राम्रोसँग बुझेकाले जनताले विश्वास गर्ने बताएकी हुन्। उम्मेद्वार खरेलले संविधानले प्रत्याभूत गरेको अधिकार नागरिकले प्राप्त गर्न नसकेको अवस्थामा नागरिकको अधिकार स्थापित गर्न आफूले भूमिका खेल्ने प्रतिबद्धता जनाइन्।
जनतासँग भेटघाट गर्ने, जनतासँग जनअपेक्षा, जनगुनासो र कलेक्सन गर्ने, त्यसकै आधारमा मेरो दृष्टिकोण, मेरो केही सिकाइ अनुभवहरूका अतिरिक्त समाजमा भएका र समाजमा अहिले गर्नुपर्ने कुराहरूलाई सङ्गालो गरेर कम्तीमा पनि यो क्षेत्रभित्रको विकासका लागि र समृद्धिका लागि मेरो उम्मेदवारी मार्फतबाट आम नागरिकहरूलाई तपाईँको सञ्चार माध्यमबाट आश्वस्त पार्न चाहन्छु। म एउटा इमान्दार र सामाजिक यात्रामा लागेको यात्री हुँ, राजनीतिक यात्रामा काम गरेको क्रियाशील सदस्य हुँ। त्यो हिसाबले अब मैले त्यो क्रियाशीलता नेपाली राष्ट्रिय राजनीतिको मूल प्रवाहमा समावेश भएर समग्र आम नागरिकले अनुभूत गर्ने।